बंगलादेशको घटनाले दक्षिण एसिया र अन्य मुलुकका शासकहरूलाई जनताको शक्तिलाई कम आँक्न हुँदैन भन्ने सन्देश दिएको छ। नेपाली राजनीतिमाथि समेत आम मान्छेले निराशा व्यक्त गरिरहेका समयमा यसको प्रभाव यस्तै अवस्था नेपालमा पनि आउन सक्ने नसक्ने विषयका बहस सुरु भएका छन्। जनताको शक्तिलाई कहिले कम आँक्ने काम गर्न नहुने र तिनीहरूलाई कहिले तुच्छ तथा मूर्ख ठान्नु नहुने सन्देश दिएको देखिन्छ। त्यसो त भर्खरै मात्र सत्ताको रिङबाट बाहिरिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बंगलादेशको पछिल्लो घटनाबाट नेपाली शासकहरूले पनि पाठ सिक्नुपर्ने बताएका छन्। विद्यार्थीहरूको आन्दोलन चर्किएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छोडेकी छन्। यही घटनालाई जोडेर पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण भन्ने कुरा नेपाली शासकहरूले बुझ्दा राम्रो हुने तर्क गरे। त्यसो त शासकहरूले बहुमतको दम्भ त्याग्नुपर्ने, आम मानिसलाई सुशासनको अनुभूति हुने गरी काम गर्नुपर्ने बताइरहँदा उनै दाहालको पार्टी दोस्रो जनआन्दोलनपछि सबैभन्दा धेरै सरकारमा सहभागी हुने पार्टीमध्ये एउटा पार्टी हो र हिजोसम्म उनै दाहाल शासक थिए भन्ने बिर्सेको देखिन्छ। सत्ता राजनीतिबाट बाहिर पुग्दा सत्तामा रहेकाहरूप्रति चेतावनीमूलक टिप्पणी गरिरहँदा उनै दाहालको विगत र वर्तमान भने तारिफ गर्न योग्य नभएको आम मानिसको विश्लेषण रहँदै आएको छ। त्यसो त नेपाली राजनीतिमा नयाँ पुराना सबैजसो दलका नेताहरूको कार्यशैली तारिफ गर्न योग्य छैन। राजनीति, सुशासन वा अन्य कुनै विषय प्रश्न अर्कोतिर तेर्स्याउने र आफूले जवाफ दिन नपर्ने नेपाली राजनीतिमा देखिँदै आएको प्रवृत्ति छ। केही समय पहिले श्रीलङ्का अनि अहिले बङ्गलादेशमा देखिएको घटनाक्रमले नेपाली राजनीतिमा पनि चर्चा पाएको छ। कतिपयले त यस्तो हुनुपर्ने तर्क समेत गर्न भ्याएका छन्। तर शासकलाई डाँडा कटाउँदैमा देशले समृद्धिको दिशा हासिल गर्ने भन्ने हुँदै हुँदैन। त्यसो हुँदो हो त श्रीलङ्कामा 2 वर्षअघि शासकले देश छोड्दै गरेको अवस्थाबाट निकै माथि उठिसक्नुपर्ने हो। त्यसो हुन सकेको देखिँदैन। त्यसैले देशको अवस्था समग्र प्रवृत्तिको विकासबाट मात्र हुन सक्छ भन्ने सबैले बुझ्नुपर्ने विषय रहेको राजनीतिका जानकारहरूको भनाइ छ। त्यसमाथि अहिले बहस चलेको भए पनि अन्य मुलुकमा जे जस्ता घटना हुन्छन् तिनको प्रभाव यहाँ पर्नै पर्छ भन्ने छैन। उताको वस्तुस्थिति फरक हुन सक्छ, त्यहाँको राजनैतिक, आर्थिक या अन्य सूचक फरक हुन सक्छन्। हाम्रो राजनैतिक प्रणाली सुदृढ रहेकोले यो सम्भावना नरहेको राजनीतिका जानकारहरूको तर्क छ। हाम्रो मुलुक सुशासनमा कमजोर रहेको र त्यसले केही असन्तुष्टि जन्माएको भए पनि त्यसैका भरमा कुनै प्रभाव परिहाल्छ भनेर गर्ने तर्कको तुक नहुने जानकारहरूको भनाइ छ।